मैले काम गर्छु। यहाँको जुन जनताले चाहिँ मलाई यति विश्वास गरेको छ, माया गर्दैछन् के भने नतिजा पोजिटिभ पाइहाल्यो।
जितिसकेपछि पनि जनताको घर दैलो, जनताको समस्यामा साथ दिनुहुन्छ?
म सहज 100% दिन्छु, त्यसमा विश्वस्त रहे पनि हुन्छ। मैले हिजोका दिन पनि त्यो काम गरेको छु र आज पनि म गर्ने हो, भोलि पनि गर्ने। पार्टीले दिएका निरन्तर कामहरूलाई अगाडि बढाउने मेरो प्रतिबद्धता हो। भेगीय राजनीति हुनु हुँदैन भन्ने मेरो मान्यता हो। हामी कञ्चनपुरवासी हो, कञ्चनपुरको कार्यक्षेत्र भएको कारणले हामीले त्यो भेगीय कुरा गर्नु हुँदैन।
जस्तै जितेर गएपछि नेताहरू फर्किँदैनन् भन्ने गुनासो पनि व्यापक छ नि।
बहुत खुसी लाग्यो तपाईँले यो क्वेसन गरिदिनु भयो, मलाई साँच्चीकै दिल भरेर आउँछ। मैले मेरो परिकल्पना मैले एक दिन म साँच्चीकै सोचेर बसेको थिएँ। के सोचेँ भने यी साथीहरू सबै चाहिँ यसरी फर्किँदैनन्, सायद मैले कुनै दिन त्यो पद पायो भने म पनि फर्किने होइन कि भनेर म परिकल्पना गरिराखेका मानिस हो। जस्तो अहिले क्रिकेट राष्ट्रिय टिममा क्रिकेटको आधा दर्जनभन्दा बढी सुदूरपश्चिम र कञ्चनपुरकै मानिसहरू छ। त्यो मलाई मध्यनजर गरेर मैले स्टेडियमको कुरा गरिरहेको छु, खेलको स्टेडियम बनाउने र सक्यो भने सुप विश्वविद्यालयसँग मैले रिक्वेस्ट गरेर मलाई लाग्छ यो खेलको एउटा कोर्सै त्यहाँ तयार गर्नुपर्छ र त्यसै आधारमा पढाउनुपर्छ भनेर पनि मैले आफूले भिजन बनाएको छु।
न हामीले गतिलो स्वास्थ्य पायौँ, न गतिलो शिक्षा पायौँ, न गतिलो खानेपानी पायौँ, न हाम्रा बच्चाहरूले चाहिँ रोजगारी पाए भन्ने छ। यसमा तपाईँ ठ्याक्क जनतालाई के भन्नुहुन्छ? अब तपाईँले यो जिम्मा लिनुहुन्छ?
लिन्छु, किन नलिने, नेपाली काङ्ग्रेसले लिन्छ नि, अभिभावक भएर जिम्मा लिन्छ।
ती कामको फल जनताले काङ्ग्रेसलाई या हरि बोहरालाई दिनेछन् त?
अवश्य पनि 100% दिन्छन् नि। त्यो किन दिन्छन् भनेर ढुक्क छौँ भनेपछि आरामसँग हामीलाई त्यस्तो गाह्रो पनि भएको छैन नि। मैले अघि पनि भने भोट माग्दै जाँदाखेरि त्यति साह्रो गाह्रो भएको छैन नि त पार्टीलाई। त्यो कारण किनभने हामीले विकास गरेका छौँ भनेर। त्यो स्वास्थ्यमा छ,
तपाईँको क्षेत्रमा त किसानहरूले चाहिँ सिँचाइको पानी पाएन भन्ने पनि छ नि, यसको के हुन्छ?
सिँचाइको व्यवस्थापन हुनुपर्छ र मल खादको पनि व्यवस्थापन हुन्छ। जुन ठाउँमा चुनाव चिन्ह रुख र झन्डा हुन्छ त्यो नै काङ्ग्रेस हो भन्ने काङ्ग्रेस जनहरूको सोचाइ हुन्छ। कमसेकम विकास भयो अरू नभए पनि हामीले बनाया हौँ त भन्दैछन् क्षेत्र नम्बर 3 मा।
त्यस त हो।
मलाई त्यस्तो लागिरहेको छैन। अरू बाहिर भन्ने मानिसहरूले के भनिरहेको छ मलाई थाहा छैन। मैले अहिले आफूलाई यति बलियो देखेको छु। मलाई लाग्छ काङ्ग्रेसभित्रको उम्मेदवार या क्षेत्र नम्बर 3 को उम्मेदवारमा सबैभन्दा बलियो छु भन्ने मैले महसुस गरेको छु र त्यो आम जनसमुदायले त्यस्तो कुराहरू गरिरहेछन्।
त्रिनेत्र पोस्ट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा भूपी उपाध्यायको नमस्कार। आज हामीसँग नेपाली काङ्ग्रेसका कञ्चनपुर क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य उम्मेदवार हरि बोहरा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिलो पटक चाहिँ मत माग्दै हुनुहुन्छ, जनताको प्रतिक्रिया चाहिँ के छ अहिले?
म पहिलो पटक म आफ्ना लागि चाहिँ पहिलो पटक मत मागिरहेको छु, तर पार्टीका लागि, पार्टीका उम्मेदवारका लागि धेरै पुरानो अनुभव भएको कारणले मत कसरी माग्न सकिन्छ, कसरी बोल्नुपर्छ भन्ने अनुभव चाहिँ मलाई छ। तर आफ्नै लागि मत माग्दा अलिअलि अनुभव चाहिँ कम हुँदो रहेछ। तैपनि मैले पुरानो नेताहरूसँग घुम्दै गर्दाको, मत माग्दै गर्दाको अनुभवले म चाहिँ सजिलो तरिकाले मत माग्ने प्रयासमा छु।
अहिले जनताको प्रतिक्रिया के छ, जनताले के भन्छ अहिले?
जनताको प्रिय प्रतिक्रिया चाहिँ त्यति उत्साहजनक छैन, किनभने जो अस्तिको 84को निर्वाचन हुनुपर्ने, जो 84मा हुनुपर्ने निर्वाचन चाहिँ 82मा सर्यो। के का लागि सर्यो, किन तपाईँ 82मा भोट माग्न आउनुभयो भनेर चाहिँ अलिकता पब्लिकको क्वेसन चाहिँ छ, जनताको क्वेसन छ।
तपाईँको जवाब के छ?
मेरो जवाब के छ भने अलिअलि पार्टीहरूले गल्ती गर्यो, त्यसमा विद्यार्थीहरू आक्रोशित भए, आन्दोलन गरे, तर त्यो आन्दोलनमा घुसपेट गरियो, त्यो प्री प्लान थियो भन्ने लागेको छ। विद्यार्थीहरूको कुनै प्लानिङ थिएन। विद्यार्थीले शुद्ध भावनाले अनि सुशासन र भ्रष्टाचारका विरुद्धमा चाहिँ उहाँहरूले जुलुस निकाल्ने प्रयास गर्यो, त्यसमा घुसपेट भयो। त्यो चाहिँ अरूले उहाँहरूलाई युज गरिदियो। त्यो युज गरेका कारणले यो 84मा हुनुपर्ने निर्वाचन 82मा सरेको छ। कुनै परिवर्तन नभएर, जस्तो परिवर्तन के हो भने न संविधान चेन्ज छ, न सिस्टम चेन्ज छ, खालि संसदीय व्यवस्थालाई 84मा हुने निर्वाचन 82मा आएको छ, त्यसकारण पब्लिक बिचराहरूको अब जनताहरूको अलिकता मनोबल त्यसरी घटेको छ।
जनतालाई चाहिँ पब्लिकलाई कसरी रुझाउँदै हुनुहुन्छ?
मैले भन्ने के गरेका छौँ भने खास गरेर पब्लिकका माझमा जाँदै गर्दाखेरि हेर्नुहोस्, अब परिस्थितिले यस्तो भयो, हामीले पनि केही कमी कमजोरी गरेका छौँ। पुराना पार्टीहरूले कमी कमजोरी गरेर अहिले हामी सच्चिएर आएका छौँ र आइन्दा यस्ता कमी कमजोरी हुन दिँदैनौँ। त्यसकारण यसपालिलाई 82को निर्वाचनमा तपाईँहरू मत हालिदिनुहोस् भनेर अनुरोध गर्ने।
जस्तै क्षेत्र नम्बर 3 चाहिँ काङ्ग्रेसको बलियो पकड भएको क्षेत्र हो, तर तपाईँलाई चाहिँ बाहिर चित्रण के गरिन्छ भने कमजोर उम्मेदवारको रूपमा हेरिन्छ, किन रहेछ खासमा?
मलाई त्यस्तो लागिरहेको छैन। अरू बाहिर भन्ने मानिसहरूले के भनिरहेछ मलाई थाहा छैन। मैले अहिले आफूलाई यति बलियो देखेको छु। मलाई लाग्छ काङ्ग्रेसभित्रको उम्मेदवार या क्षेत्र नम्बर 3 को उम्मेदवारमा सबैभन्दा बलियो छु भन्ने मैले महसुस गरेको छु र त्यो आम जनसमुदायले त्यस्तो कुराहरू गरिरहेछन्। जस्तो तपाईँले पनि कतिपय ठाउँमा चिया पिने ठाउँमा बस्ने ठाउँमा तपाईँले पनि सुन्नुभयो होला, हरि बोहरा चाहिँ बलियो उम्मेदवार हो भनेर भन्दैछन् र तपाईँले कहाँनिर सुन्नुभयो यो मैले महसुस गरेन।
जस्तै मैले यसमा के जोड्न चाहेँ भने नेपाली काङ्ग्रेसले जितेर सरकारमा गइसकेपछि चाहिँ जस्तै यो क्षेत्र नम्बर 3 का लागि मात्र के कस्ता ठुला विकासका योजनाहरू जो काङ्ग्रेसले सरकारमा गइसकेपछि अगाडि सारेको छ, के छ?
बहुत बहुत धन्यवाद। यो असाध्यै राम्रो क्वेसन गर्नुभएको छ तपाईँले। हामी नेपाली काङ्ग्रेसले चुनाव जित्दै गर्दा 2048 सालमा पहिलोचोटि यहाँ निर्वाचन जित्यौँ हामीले र महाकाली पारी जाँदा, जस्तो महाकाली पारी दोधारा चाँदनी दुईटा पालिका थियो त्यो बेला, त्यो पालिका असाध्यै ज्यादा दुर्गम थियो, जो नेपालसँग पनि जोडिएको थिएन, नेपाली हुँ भन्ने भावना पनि थिएन। म पहिलोचोटि 2047 सालमा जाँदै गर्दा त्यहाँ भारू रुपियाँहरू चल्थ्यो। त्यसकारण त्यसपछि हामीले चुनावको एउटा मुद्दा बनायौँ, पहिला त्यो बस्तीलाई बचाउनुपर्छ भनेर जाइका प्रोजेक्ट महाकाली नदीमा हामीले हालेको हो, त्यो 48 सालको कुरा भन्दैछु। त्यसपछि अब महाकालीको बाँध चाहिँ बन्यो, महाकाली बग्नुबाट बचियो, जोगियो दोधारा चाँदनी। त्यो चाहिँ तपाईँहरूसँग अहिलेको कुरा लुकाउनु पर्ने छिपाउनु पर्ने त केही कारणै छैन, किनभने मिडियामा सबै कुराहरू छ, कसको पालामा भयो भनेर स्पष्ट छ। झोलुङ्गे पुल बनाइसकेपछि फेरि निर्वाचन जित्दै गर्दा हामीले एउटा नयाँ भिजन बनायौँ, नेपाली काङ्ग्रेसले नयाँ भिजन बनायो। अब चाहिँ सुदूरपश्चिमकोबाट अर्थतन्त्र मजबुत बनाउनुपर्छ, देशको आर्थिक तन्त्रहरू मजबुत बनाउनका लागि हामीले दिल्लीसँग नजिक भएको नाकालाई जोड्नुपर्छ। दिल्लीबाट 350-400 किलोमिटरको भित्रमा हामी सुक्खा बन्दरगाहको तयारी गऱ्यौँ र त्यो काम चलिरहेछ, त्यो तपाईँ हेर्नुहुन्छ। त्यसपछि हामीले चाइनाको बोर्डर, चाइनासँग पनि यो नाकालाई जोड्नुपर्छ भनेर महाकाली कोरिडोरको कन्सेप्ट ल्यायौँ र महाकाली कोरिडोरको काम सुरु भएको छ। मलाई लाग्छ सुक्खा बन्दरगाह त यो तपाईँको 2 वर्ष पछाडि चुनाव भए त्यो हामी तपाईँलाई पनि देखाउन सक्थ्यौँ र त्यो फिलहाल अहिले ठेका भएको छ, काम भइरहेछ। त्यसपछि चाइनाको बोर्डरलाई पनि जोडेर सुक्खा बन्दरगाह, त्यो 4 लाइनको पक्की पुल भनेको तपाईँहरूको नेपालकै मलाई लाग्छ पहिलो प्रोजेक्ट हो, त्यति ठुलो चौडो रोडमा बनाएको। र अरू अरू पार्टीहरूले पनि हामीले हिजो पनि कुरा गरिरहेको थिएँ, कमसेकम विकास भयो अरू नभए पनि हामीले बनाए हौँ त भन्दैछन् क्षेत्र नम्बर 3 मा।
त्यस त हो।
त्यो श्रेय लिएर मात्र पुगेन, किनभने त्यो बेला भौतिक मन्त्री को थियो त्यो बनाउने बेला, उद्घाटन को थियो गर्ने बेला प्रधानमन्त्री, र म त्योमा अलिअलि संलग्न पनि छु। जस्तो महाकालीको 4 लाइनको पक्की पुल भन्दाखेरि जसो हामीले एउटा इन्डियासँग सम्झौता गरेका थियौँ पञ्चेश्वरमा र महाकालीमा पुल बनाउनु पर्यो भनेर, तर इन्डियनहरूले के गरिरहेको थियो भने, भारतीयहरूले के गरिरहेको थियो भने एउटा चाबी चाहिँ भारतसँग हुनु पर्यो र अर्को चाबी चाहिँ नेपालसँग हुनु पर्यो। त्यसकारण भारतको बोर्डर नजिक चाहिँ त्यो पुल बनाउने कोसिस गरिरहेको थियो उनीहरू। र उहाँहरूसँग 4-5 मिटिङमा त म पनि आफै उपस्थित छु। आर्थिक यो के अरे आदरणीय निवर्तमान गृहमन्त्री भौतिक मन्त्री हुनुहुन्थ्यो। भौतिक मन्त्री भए बेला भारतीय राजदूतसँग बस्दाखेरि म पनि त्यो मिटिङमा बसेको छु 2-4 चोटि। हाँ हाँ 15 दिन में करेंगे, 10 दिन में करेंगे भनेर उहाँले आलटाल गरिरहेको बेला लास्ट 9 महिनाको कार्यकाल थियो अर्थ क्या भौतिक मन्त्रीजीको। उहाँले के भन्नुभयो भने अब आपके हाथ से नहीं हो सकता है, क्योंकि मैं नेपाल सरकार का अपना पैसा लगा के अपनी भूमि में बनाता हूँ भनेर उहाँले भनेको रेकर्ड चाहिँ अहिले पनि भौतिक मन्त्रालयमा तपाईँले खोज्दा हुन्छ। उहाँले आफूले हस्ताक्षर गरेर अनि यो टेन्डर गराएकोमा कसले कसले गरे हो भन्ने कुरा स्पष्ट हुन्छ। आजको जमानामा यो यस्तो मिडियाको भएको जमानामा कसले गरे हो भन्ने कुरा त्यो त तपाईँहरूले थाहा पाउनुहुन्छ नि त।
जस्तै यो दोधारा चाँदीलाई मूलधारमा जोड्ने काम यो चुनावमा रमेश लेखकले झुलुङ्गे पुलदेखि लिएर 4 लेनका पक्की पुलसम्मको विकासलाई उनकै योगदान हो या उनकै योजना भन्ने जुन चर्चा सुनिएको छ, यो पटक ती कामको फल जनताले काङ्ग्रेसलाई या हरि बोहरालाई दिनेछन् त?
अवश्य पनि 100% दिन्छन् नि। त्यो किन दिन्छन् भनेर ढुक्क छौँ भनेपछि साँच्चीकै भन्नुहुन्छ भने त्यो त दोधारा चाँदनी त भारतसँग नजिक थियो नि त, नेपालसँग नजिकै थिएन नि। जनसमुदायमा जाँदाखेरि बडा खुसी पनि हुन्छन्, काङ्ग्रेसले बनाएका चिजहरू हुन्, यी काङ्ग्रेसले गरिदिया हो, रमेश लेखक आदरणीय नेता रमेश लेखकजीले पहल गरिदिएको हो र उहाँले पनि नेपाली काङ्ग्रेसलाई जस्तो विश्वास गरेको कारणले यो नेपाली काङ्ग्रेसले गर्न सकेका हो। त्यसकारण अहिले मजाले आरामसँग हामीलाई त्यस्तो गाह्रो पनि भएको छैन नि। मैले अघि पनि भने भोट माग्दै जाँदाखेरि त्यति साह्रो गाह्रो भएको छैन नि त पार्टीलाई। त्यो कारण किनभने हामीले विकास गरेका छौँ भनेर। त्यस कारण
तपाईँका एजेन्डा के हो?
मेरो अबको एजेन्डा भनेको खास गरेर अब चाहिँ हामीले सबै विकासहरू गरेका छौँ, बाटा बनाएको छौँ, नदी नियन्त्रण गरेका छौँ। अब यो सानोतिनो ग्राभेल स्राभेलको काम पनि हुन्छ होला, गर्छौँ पनि, त्यो स्थानीय निकायले पनि गरिहाल्छ। तर ठुलो काम भइसकेपछि अब चाहिँ युवाहरूलाई कसरी रोजगारी दिने भन्ने एउटा हामीले सोच बनाएका छौँ। त्यो के हुनसक्छ भनेर यसो विचार गर्दा पार्टीले अहिले चाहिँ के भनेको छ भने पर्यटनलाई महत्त्व दिनु पर्यो। हामीसँग यत्रो बाह्र सिंहे छ, त्यसको सदुपयोग गर्नु पर्यो। अनि यो झिलमिला छ ताल, राम्रो ताल छ। जस्तो एउटा पूर्णगिरीमा मेला लाग्दै गर्दा यहाँ सिद्ध बाबाको मन्दिरमा आउने यात्रुहरूले हाम्रो मलाई लाग्छ कञ्चनपुरको बजारको मानिसहरूको एक वर्षको खर्च धान्छ भनेपछि हामीसँग 4-5 वटा जस्तो हरिहर घाट छ, अनि भम्केनी धाम बनाइरहेको छौँ हामी, भारत आमा नेपाल आमाको 72 फिटको 75 फिटको मूर्तिहरू स्थापित गरिरहेछौँ। त्यसलाई हामीले खालि धार्मिक पर्यटनलाई भारतको मलाई लाग्छ त्यत्रो जनसङ्ख्या छ जो आस्थावान पनि छ, धर्मप्रति आस्थावान पनि छ, त्यसलाई मात्र 20% 15% हामीले भारतीयहरूलाई यता ल्याउन सक्यौँ भने हाम्रो अर्थतन्त्र मजबुत हुन्छ। दोस्रो कुरा, दिल्लीबाट हामी जम्मा 450-400 किलोमिटरमा छौँ है। अनि त्यहाँबाट जसो सुक्खा बन्दरगाह बनिसकेपछि हाम्रो व्यवस्थापन के मानेमा हुन्छ भने यो जस्तो युपीको राजधानी पनि नजिक छ, उत्तराखण्डको राजधानी पनि नजिक छ। त्यसकारण यी पर्यटकहरू यो मार्फत विदेशी पर्यटकहरूले हामीले भित्राउन सक्यौँ भने युवाहरूले पनि रोजगारी पाउने अनि हाम्रो पनि एउटा राम्रो व्यवस्थापन हुन सक्ने छ। त्यस्तै गरेर त्यो जो 4 लाइनको पक्की पुलको तपाईँले तल र माथि हेर्नु भएको छ, यो पौन्डहरू जस्तो बनाएको छौँ हामीले, त्यो साँच्चीकै भन्नुहुन्छ भने पर्यटकका लागि हो। त्यसमा पानी भरेर डुङ्गा चलाएर रिसोर्टहरू खोलेर युवाहरूले सबै ठाउँमा, अब नेपाल सरकारको जागिरले त पुग्दैन, पढेलेखेका केटाकेटीहरूले त्यसमा पनि काम गर्न सक्छन् भनेर अब युवाहरूलाई रोजगारी दिने व्यवस्थापनमा त्यो माध्यमबाट हामी लाग्ने।
जस्तै अहिले जनताको भनाइ के छ भन्दाखेरि न हामीले गतिलो स्वास्थ्य पायौँ, न गतिलो शिक्षा पायौँ, न गतिलो खानेपानी पायौँ, न हाम्रा बच्चाहरूले चाहिँ रोजगारी पाए भन्ने छ। यसमा तपाईँ ठ्याक्क जनतालाई के भन्नुहुन्छ? अब तपाईँले यो जिम्मा लिनुहुन्छ?
लिन्छु, किन नलिने, नेपाली काङ्ग्रेसले लिन्छ नि, अभिभावक भएर जिम्मा लिन्छ। किनभने मसँग घटेको घटना तपाईँहरूलाई भन्छु। मैले 41 सालमा एसएलसी पास गर्दै गर्दा यहाँ पढ्ने व्यवस्था खालि एउटा सिद्धनाथ साइन्स क्याम्पस मात्र थियो। अब मैले गएर भारतमा गएर नजिक भावनाले नैनीतालमा मैले +2 पास गरेँ। हेर्नुहोस्, सबैले गएर त भारतमा पढ्न सक्दैन थियो र सबैसँग त्यो पहुँच पनि हुँदैन बिचराहरू। त त्यो परिस्थितिबाट अहिले आएर सुदूरपश्चिममा विश्वविद्यालय स्थापना भएको छ, जहाँ पिएचडीको पढाइ भइरहेछ, वकिलको पढाइ भइरहेछ, इन्जिनियर पढाइ भइरहेछ। त्यो स्वास्थ्यमा यो के अरे शिक्षामा फड्को मारे हो। अब त्यसमा मैले एउटा अर्को कुरा जोड्नु खोजिरहेको छु। मैले के को जोड्नु खोजिरहेको छु भने हामी क्रिकेटले चाहिँ नेपालको पहिचान बनायो, नेपालीहरूलाई चिनायो, नेपाल पनि देश रहेछ भनेर चिनजान गरायो।
तर यो क्षेत्रको विडम्बना, खेलकुदको लागि त न बजेट छ न कुनै मैदान छ।
त्यसैमा म आइरहेको छु। जस्तो अहिले क्रिकेट राष्ट्रिय टिममा क्रिकेटको आधा दर्जनभन्दा बढी सुदूरपश्चिम र कञ्चनपुरकै मानिसहरू छ।
त्यो मलाई मध्यनजर गरेर मैले स्टेडियमको कुरा गरिरहेको छु, खेलको स्टेडियम बनाउने र सक्यो भने सुपर विश्वविद्यालयसँग मैले रिक्वेस्ट गरेर मलाई लाग्छ यो खेलको एउटा कोर्सै त्यहाँ तयार गर्नुपर्छ र त्यसै आधारमा पढाउनुपर्छ भनेर पनि मैले आफूले भिजन बनाएको छु। दोस्रो कुरा स्वास्थ्यको कुरा गर्नुभयो तपाईँले। स्वास्थ्यमा हामीसँग यो प्रादेशिक अस्पताल छ, त्यसलाई व्यवस्थित गर्न डाक्टरहरू, विज्ञ डाक्टरहरूलाई व्यवस्थापन गर्यो भने अहिले भौतिक संरचना बनेको छ, त्यसमा विज्ञ डाक्टरहरूलाई हामीले उपस्थित गराउन सक्यौँ भने यहाँ व्यवस्थापन हुन्छ। र दोस्रो कुरा मेरो प्रमुख एजेन्डा अहिले स्वास्थ्यमा के छ भने हामी चाहिँ सरुवा रोगहरूको नियन्त्रण गऱ्यौँ। कसरी गऱ्यौँ, के गऱ्यौँ त्यससँग भएन, विभिन्न देशहरूले सहयोग गर्यो भयो, तर बिना सरुवा रोगको अहिले नसर्ने रोग असाध्य ज्यादा व्यापक छ। मैले यो बोर्ड माग्दै गर्दाखेरि आधा मानिसहरूको प्यारालाइज भएको देखेँ। कारण के छ भने सुगर र प्रेसर जो सर्दैन रोग, त्यसको चेक जाँच नभएर पनि यो चाहिँ भएको देखियो। त्यसकारण मैले आफ्नो आफ्नो एजेन्डामा मैले के भनेको छु भने गाउँघरको हरेक 3 नम्बरको मतदाताहरूलाई, पुरानो मानिसहरूलाई मैले निःशुल्क रूपले त्यो चेक जाँच गर्ने व्यवस्था घरमै गएर त्यो व्यवस्थापन गर्नेछु र त्यो रोग चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मेरो स्वास्थ्यमा छ।
तपाईँको क्षेत्रमा त किसानहरूले चाहिँ सिँचाइको पानी पाएन भन्ने पनि छ नि, यसको के हुन्छ?
सिँचाइको व्यवस्थापन हुनुपर्छ र मल खादको पनि व्यवस्थापन हुन्छ, थप मैले गरेँ। अब दोस्रो कुरा के छ भने यहाँ किसान मारमा छ, अरू कुराको मारमा पनि छ। जस्तो सिँचाइको कुरा त महाकालीको जस्तो दोधरा चाँदनीमा अब महाकालीले पानी दिने टेन्डर भइसक्यो होइन। अब यता नहर बनिरहेछ माथिल्लो, राष्ट्रिय गौरवको योजना छ, त्यो पनि तयारी भइरहेछ। अलिअलि बोरहरू पनि गरिरहेछौँ होइन। त्यसमा पनि मैले दुईवटा बोर त डिप ट्युबवेल दिने भनेर मैले कहीँनिर निर्णय गरेको छु। जस्तो एउटा दोधरा, एउटा यहाँ माथि कहीँ अफिसियली कुरा गरेर मैले त्यो कुराहरू गरेको छु। तर सिँचाइका साथसाथै अहिले हामी कस्तो मारमा छौँ 3 नम्बर क्षेत्रको मानिस भने हामीले आरक्ष त बनायौँ, जीवजन्तु त पाल्यौँ, तर त्यो जीवजन्तुबाट फाइदा नभएर के भएको छ, नोक्सान भएको छ पर्ने।
नोक्सान भयो,
त्यसकारण त्यो केही पर्सेन्ट डुबानले साफ गरेको छ, पानी डुबानले, केही वन्यजन्तुले गरेको छ।
केही पर्सेन्ट वन्यजन्तुले सकिदिएछ।
त्यसकारण स्वास्थ्य बिमा अनिवार्य गर्ने गरेर सरकारका तर्फबाट त्यो सहुलियत गर्ने भनेर मैले त्यो कदम अगाडि चलाएको छु।
जस्तै जितेर गएपछि नेताहरू फर्किँदैनन् भन्ने गुनासो पनि व्यापक छ नि।
बहुत खुसी लाग्यो तपाईँले यो क्वेसन गरिदिनु भयो, मलाई साँच्चीकै दिल भरेर आउँछ। मैले मेरो परिकल्पना मैले एक दिन म साँच्चीकै सोचेर बसेको थिएँ। के सोचेँ भने यी साथीहरू सबै चाहिँ यसरी फर्किँदैनन्, सायद मैले कुनै दिन त्यो पद पायो भने म पनि फर्किने होइन कि भनेर म परिकल्पना गरिराखेका मानिस हो। मेरो हातबाट कमसेकम त्यो हुँदैन होला। अहिले मैले गाउँघरमा जाँदै गर्दा तपाईँलाई अहिले म हामी दिइरहेछौँ, तर भोलिको दिन तपाईँ नफर्क्यो भने भनेर बडा त्यो ममतामय कुरा हो कि यो मान्छेले धेरै कुरा मागेको छैन। यहाँको जनताले धेरै कुरा मेरो यो घर बनाइदेऊ, मेरो बिल्डिङ बनाइदेऊ भनेर मागेको छैन, माया प्रेम मागेको छ। मेरो घरमा आएर चिया खुवाइदेऊ भनेको छ भने त्यो पनि हामी गर्न सक्दैनौँ भने त्यो दुर्भाग्य हो र म त्यो मेरो हातबाट हुने छैन।
त्यसो भए जनताको जितिसकेपछि पनि जनताको घर दैलो, जनताको समस्यामा साथ दिनुहुन्छ।
म सहज 100% दिन्छु, त्यसमा विश्वस्त रहे पनि हुन्छ। मैले हिजोका दिन पनि त्यो काम गरेको छु र आज पनि म गर्ने हो, भोलि पनि गर्ने।
जस्तै यो विशेष महाधिवेशनपछि बनेको काङ्ग्रेस नेतृत्वप्रति अहिले घर दैलोमा जाँदा काङ्ग्रेस वृत्तका असन्तुष्टि व्यक्तिहरूले
यो कुरामा म कतै कहीँनिर त्यस्तो मैले देखेको छैन। किनभने हेर्नु न, काङ्ग्रेसको यो जस्तो काङ्ग्रेस कम्युनिस्ट जस्तो पार्टी होइन, हाम्रा बिचमा विवाद हुन्छ, द्वन्द्व हुन्छ, तर लास्टमा गएर एकमुष्ट भएर हामी लाग्छौँ। जुन ठाउँमा चुनाव चिन्ह रुख र झन्डा हुन्छ त्यो नै काङ्ग्रेस हो भन्ने काङ्ग्रेस जनहरूको सोचाइ हुन्छ। त्यसकारण अहिले जुन तपाईँहरूले भने जस्तो सुरुको 1-2 दिन 2-4 दिन त्यो देखिए तापनि अहिले सबै साथीहरू बिल्कुल काङ्ग्रेसलाई विजय गराउनुपर्छ। काङ्ग्रेस विजय भएन भने देश दुर्घटनामा जान्छ, त्यो दुर्घटनाबाट जोगाउनका लागि पनि काङ्ग्रेस एक भएर अगाडि बढ्नुपर्छ भन्ने छ।
तपाईँको निर्वाचन क्षेत्रमा 16 जना प्रतिस्पर्धी मध्ये बलियो प्रतिस्पर्धी आफूसँग को लाग्छ?
मलाई त्यस्तो फिल भएको छैन। हेर्नुहोस्, मैले गाउँघरमा जाँदै गर्दा आकलन पनि कसरी गरौँ भन्ने कुरा छ।
आकलन
मलाई आकलन के हो भने मसँग प्रतिस्पर्धी छैनन् किन भनिरहेको छु भने मैले जुन ठाउँमा गएको छु मजासँग स्वागतमा बसेको छु, हैन, काहीँनिर त्यस्तो विवाद भएको छैन। अरू पार्टीहरू हरेक ठाउँमा गएर विवादित भएर बाहिर निस्केका छन्। त्यसकारण कोसँग गर्ने भन्ने कुरा पनि मलाई त्यस्तो आकलन त छैन। अब पुराना दलहरू बलिए छन् यहाँ भन्ने लागेको छ मलाई, जस्तो पछाडि पछाडि पुराना दलहरू होला।
यो राजसभाको त छुट्टै लहर छ नि।
अब लहर भन्नुहुन्छ र केही दिन अगाडि लहर थियो, जस्तो तपाईँको यो सुरु सुरुमा यो आन्दोलनबाट प्रेरित भइसकेपछि त्यो लहर देखिएको थियो। अहिले जब पार्टीले आफ्ना कामहरू, आफ्ना सङ्गठनहरू एक्टिभ गरिसकेपछि त्यो चाहिँ हराएर जाँदैछ।
ए अनि जस्तै अरू कुरा विगतमा रमेश लेखकले अघि बढाएका यहाँका विकासका योजनाहरू निरन्तरता दिने सोच के छ?
त्यो एकदम कन्फर्म हो। जस्तो हामीले के गरिरहेछौँ भने त्यो नेपाली काङ्ग्रेसले प्रतिबद्धता गरेको काम हो। त्यो नेपाली काङ्ग्रेसकै उम्मेदवार रमेशजी पनि थिए, म पनि नेपाली काङ्ग्रेसकै उम्मेदवार हुँ। पार्टीले दिएका निरन्तर कामहरूलाई अगाडि बढाउने मेरो प्रतिबद्धता हो र त्यसमा केही थपहरू म पनि गरौँला।
जस्तो भेगीय राजनीतिमा आम निर्वाचनमा हुनु ठिक देख्नुहुन्छ कि बेठिक?
भेगीय राजनीति हुनु हुँदैन भन्ने मेरो मान्यता हो। हामी कञ्चनपुरवासी हो, कञ्चनपुरको कार्यक्षेत्र भएको कारणले हामीले त्यो भेगीय कुरा गर्नु हुँदैन भन्ने छ।
जस्तै पार्टी राजनीतिमा सक्रिय भएर जिल्ला सभापति हुनुभयो, यसमा यसपटक प्रतिनिधि सभाको यात्रा कसरी तय देख्नु भएको छ, के छ?
पार्टीको सभापति हुँदै गर्दाखेरि सीमित थियो घेरा, एउटा पार्टीको सभापति भएको थिए, त्यति ठुलो जिम्मेवारी थिएन। यो चाहिँ आम समुदाय, आम जनतासँग भिज्नुपर्ने, आम जनतासँग काम गर्ने यो एउटा जिम्मेवारी भएको कारणले अलिकता गाह्रो त हुन्छ। तर मैले विगतका दिनहरूमा धेरै राजनीतिमा इन्भल्भ भइसकेका कारणले यस्ता समस्याहरू मैले सोल्भ गर्दै आएको कारणले मलाई त्यस्तो असहज पनि लागेको छैन।
जस्तै अब जितेर गएपछि जनतामाझ लोकप्रियता या कामले देखाउनुहुन्छ कि या चुनावी प्रचार प्रसारको भाषणले?
मैले काम गरेर लोकप्रियता कमाउनुपर्छ भन्ने मेरो मान्यता हो। मैले काम गर्छु, यहाँको जुन जनताले चाहिँ मलाई यति विश्वास गरेका छ, माया गर्दैछन् के भने नतिजा पोजिटिभ पाइहाल्यो। मैले अहिले अब अझ 8-10 दिन छ, मलाई दिन प्रतिदिन तपाईँलाई पनि थाहा होला, तर दिन प्रतिदिन ग्रोथ हुँदैछ। सबै मानिसले यो ठिक मानिस हो, यसलाई भोट हाल्नुपर्छ भनेर त्यसरी विश्वास गरे हुनाले म विश्वस्त छु। नेपाली जनता, यो कञ्चनपुरवासी दाजुभाइ दिदीबहिनीहरूले मलाई मत हाल्दैछन् र उहाँको चाहिँ कहिल्यै शिर निहुराउने काम म गर्दिनँ।
अब मैले अन्तिममा के जोडेँ भने अब क्षेत्र नम्बर 3 वासीलाई के भन्न चाहनुहुन्छ?
क्षेत्र नम्बर 3 का आम दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध के छ भने आज देश सङ्कटमा छ, देशमा संविधान अर्धचेतमा छ, कोमामा छ। त्यो अर्धचेतमा भएको संविधानलाई मूल बाटोमा ल्याउनका लागि नेपाली काङ्ग्रेसलाई मत दिए मात्र त्यो मूल बाटोमा आउने भएको कारणले यसपालिको निर्वाचनमा नेपाली अरू कुरा कुनै पनि बिर्सेर नेपाली काङ्ग्रेसलाई मत हालिदिनका लागि मेरो विनम्र अनुरोध छ भन्दै भन्छु।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you very much, धन्यवाद।